अब हामी हजुरहरूको समक्षमा निम्त्याउन लागिरहेका छौँ हाम्रा कार्यकारिणी अध्यक्ष श्रीमान डाक्टर लोप्साङ लामाज्यूलाई।
चेक। 33औं शहीद दिवसको सभानेत्री आदरणीय सरिता म्याडमज्यू, सम्पूर्ण राजनीतिक दलका नेतृत्ववर्ग, आज विशेष रूपमा उपस्थित हुनुभएका शहीद परिवारका सम्पूर्ण परिवारलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यहाँहरूलाई एकमुष्टमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। अलिकति म अस्वस्थ छु अनि तपाईँहरूलाई कम्ती छोटो समयमा मेरो थुप्रै कुराहरू राख्ने म कोसिस गर्छु र समयले हामीलाई समय थोरै छ। भर्खर मात्र म दिल्ली गएको थिएँ अनि दिल्लीबाट हाम्रा एमपी राजु विष्टलाई मैले तपाईँ 26 तारिक आउनुहुँदैछ, 27 तारिकको दिन कालिम्पोङ आइपुग्नुपर्छ भनेर भन्दाखेरि उहाँले भने कि संसदको म्याद बढ्नेवाला छ, म आउनु सक्दिनँ होला र तपाईँहरू मनाउनुहोस् अनि तपाईँहरू को साथमा म हुने नै छु र म तपाईँलाई एउटा सन्देश त्यहाँका शहीद परिवारहरूलाई पठाउने छु, तपाईँले पढिदिनुहोस् भनेर मलाई भन्नुभएको थियो। अनि आज बिहान मात्र म जब आउँदै थिएँ अनि मैले त्यो प्राप्त गरेँ र सर्वप्रथम चाहिँ म हाम्रा एमपी राजु विष्टले पठाउनु भएको शहीदहरूप्रतिको यो पत्र पढेर सुनाउँदैछु। Raju Bista, Member of Parliament, Darjeeling. 27 जुलाईका शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली। 27 जुलाई 1986 को दिन हाम्रो लोकतन्त्रमा विश्वास राख्ने सबैजनाको लागि कालो दिनै थियो, किनभने त्यस दिन कालेबुङमा छुट्टै राज्यको माग गणतान्त्रिक ढङ्गमा उत्रिएका प्रदर्शनकारीमाथि पश्चिम बङ्गाल पुलिसले गोली चलाएर निर्मम हत्या, नागरिकहरूको हत्या गरेको थियो। यद्यपि उनीहरूको बलिदानको रगतले गोर्खाको सपनालाई सबल उभ्याउने कारणले यो गोर्खा जातिको निम्ति एउटा पवित्र दिन हो। ठुलाहरू त गोलीको शिकार भए नै, तर 17 वर्षको कलिलो बालक समेत दिउँसै निर्ममतापूर्वक हत्या भयो। त्यस घटनालाई सम्झँदा आज पनि गोर्खाको मुटु भावविहीन बन्दछ। म यस दिन शहीद भएको बनेका ती महान आत्माहरूको बलिदानको उद्गतको निम्ति सम्मान जनाउन चाहन्छु, किनभने उहाँहरूको त्यस दिनको प्रदर्शन हाम्रो भविष्यको निम्ति थियो। साथै ती महान शहीदहरूको बलिदानले हामीलाई हाम्रो कर्तव्यको पथमा सधैँ अग्रसर गरेको छ। उनीहरूको बलिदानलाई व्यर्थ जानु नदिने जिम्मेवारी हाम्रो हो। उनीहरूकै उत्सर्गको कारणले आज हामीमाथि घोर दमन र अन्याय हुँदा पनि हामीहरूले तानाशाहीको विरुद्धपनमा एकधष्ट भएर उभिएका छौँ। हाम्रो धैर्य र इमान्दारितालाई झनै बलियो बनाएको छ। आजको यस पवित्र अवसरमा हामीले हाम्रो आपसी मतभेदलाई भुलेर एकताको सूत्रमा अग्रसर हुने दिन अग्रसर भएको हुनुपर्नेछ। अनि सबैलाई अपिल गर्न चाहन्छु, हामीलाई एकसाथ महान उद्देश्यको निम्ति खडा भएको देखेर हामी शहीदहरूका आत्माले शान्ति अनुभव गर्नेछ। हामी एकसाथ बन्धनमा सक्यौँ भने, एकसाथको बन्धनमा बाँध्न सक्यौँ भने हाम्रो भविष्यले गन्तव्य पाउनेछ। शहीदहरूलाई भावपूर्वक श्रद्धाञ्जली। राजु विष्ट, संसद, दार्जिलिङ लोकसभा। मेरो आँखा अलिकति कमजोर भएकोले राम्रोसँगले देख्न पनि सकिनँ। र आज विशेष गरिकन जति पनि उपस्थित हुनुभएको छ सबै सबैलाई गोर्खे अभिवादन त मैले एकै मुष्टमा सबैलाई दर्जा अनुसारको दिइसकेको छु। र आज यहाँ उद्घोषकहरूले अलिअलि हामीलाई झुक्काए पनि कविता लिएर आउनेले भाषण दिएर गए, भाषण दिनेले कविता दिएर गए। म पनि झुक्क्याउँछु, म पनि कवितै पढेर जान्छु। र त्यसैले गर्दाखेरि मैले अघि हाम्रा सुभाष सोताङज्यूको एकदम सधैँ म उहाँको फ्यान पनि हो, राम्रो कविता आज उहाँले ठट्टाएर जान्छ होला भनेर मजाले सुन्नु पऱ्यो भनेको उहाँको वार्ता रहेछ। फेरि कोही इतिहास पनि बोकेर आए अनि समय छैन, पुलिस पनि बाहिर आयो अघि। आयोजक समितिलाई धेरै धन्यवाद, उहाँहरूले दुःख गरेर कालिम्पोङको सम्पूर्ण पार्टीहरू मिलेर यो यति राम्रो सुन्दर कार्यक्रम गरे। र एउटै कुरा म भन्न चाहन्छु, यहाँहरूले कार्यक्रम गर्दाखेरि समयको ध्यान राखेर छोटो मिठो कार्यक्रम गऱ्यो भने हुन्छ होला, नत्र भए आउने दिनहरूमा शहीदको परिवारहरू आउने छैन होला जस्तो लाग्छ। दिनभरि आएर पर्खेर बसेर बसेर कति वर्ष भइसक्यो, 33 वर्ष भइसक्यो अघि, एउटा सल र एउटा खदा लाएर फर्किन्छन् उहाँहरू अघि। र तर उहाँहरूलाई मैले बार बार पनि भनेको थिएँ, तपाईँहरूको परिवारले दिएको जुन बलिदान र योगदान छ त्यो हामी गोर्खा जातिले कहिले पनि भुल्ने छैनौँ। र आज हामीले थुप्रै कुराहरू सुन्यौँ। आज यहाँनिर यो शहीदहरूको परिवार र राजनीतिक अलिअलि मिसाएर बोल्नु पर्थ्यो कि राजनीतिक मञ्चको कुराहरू पनि आए, शहीदहरूको कुराहरू पनि आए। र अब मलाई पनि कराइ लाग्यो एक दुईवटा कुराहरू गर्नलाई। र शहीदहरू 81 सालदेखि भएको गन्दै लग्यो भने त कति कति पुग्दै जाँदैछ, नामहरू पनि थाहा छैन। 27 जुलाईको दिन कालिम्पोङमा पहिलो सङ्गीता प्रधानलाई गोली लागेको थियो, मलाई त्यो थाहा छ, सावित्री घिसिङ। अनि सबैको नाम बतायो भनेदेखिलाई त साध्यै छैन, एउटा पुस्तिका एउटा पुस्तकमा त लेखिनै पर्छ, शहीदहरूको नाम छुटिनु हुँदैन। सुभाष सोताङज्यूले ठिक भन्नुभयो अघि, त्यो कसैले जमर्को गरेको छैन। र कृष्ण सुब्बा र देवराज शर्मा पनि 81 सालमै मरेका थिए। सुरुवात त्यसरी भएको थियो प्रान्त परिषदको समयमा। त्यहाँदेखि 86, 88, 7, 11, 13, 17 अघि थुप्रै थुप्रै कालिम्पोङमा मङ्गलसिंह राजपुतदेखि लिएर थुप्रै थुप्रै विकी, विमला, थुप्रै थुप्रैको हत्या भयो, निर्मम हत्या भयो। हामीलाई कदापि पच्ने छैन। र त्यसैको कारणले गर्दाखेरि आज छातीमा एउटा चोट बोकेर, मुटुमा एउटा जोस लिएर म काम गरिरहेको छु, हाम्रो पार्टीले काम गरिरहेका छन्। र यसै विषयमा राजनीतिक कुरा गर्नु पर्दाखेरि बिचमा हामीले 86सम्म आन्दोलन गर्दै आउँदा, 88सम्म आन्दोलन गर्दै आउँदाखेरि हो, हामी पहिला GNLF थियौँ, सबै गोर्खाल्यान्डको लागि अगाडि बढेको थियौँ हामी सबै एक भएर। मैले बिर्सेन भनेदेखिलाई दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दाखेरि 7 हो कि 8मा मेरो नाम छ गोर्खाल्यान्डको GNLF membership 2 रुपियाँमा। र त्यति बेला नै हामीले कलेजमा क्लास 11 माग्दाखेरि झगडा हुँदाखेरि ढुङ्गा चलेको थियो। अनि त्यति बेलादेखि नै तिम्रो नाम मेरो नाम बङ्गालदेखि छुट्टा नाम भन्ने नारा हामीले लगाएको थियौँ। र त्यसरी बढ्दै बढ्दै गएर पछिबाट GNLF खडा भयो। सुभाष घिसिङ साहबले भन्नुभयो कि तिमीहरूले दुध माग्दैछ, गाई नै माग्नुपर्छ, स्टुडेन्ट हो भनेर हामीलाई सिकाए। हामीले गाई नै माग्न थाल्यौँ। हामीले गाई नै दियो, जति दुध आओस् हामी खान्छौँ। त्यस्तो प्रकारले हामी अगाडि बढ्यौँ। बढ्दा बढ्दै पनि बुद्धिजीवी सम्पूर्ण पहाडका पहाड तराई डुवर्स मिलेर एउटा गोर्खाको आवाजमा, गोर्खाल्यान्डको आवाजको एउटा ठुलो ध्वनि भयो। र त्यस पश्चात 85, 86, 87, 88सम्म विभिन्न व्यवस्थाहरू थापे। व्यवस्थाहरू थापेर यहाँ पहाडमा एउटा राज शासन पनि चल्यो। त्यसैले मानिसहरू अलिकति दिक्क निक्क लागेर 88देखि 2007देखि, 88देखि 2007मा आएर माननीय विमल गुरुङ साहबले फेरि एउटा पहाडमा सत्ता परिवर्तन ल्याए। यो कुरालाई हामीले बोल्नै पर्छ। फेरि सारा बुद्धिजीवी सारा व्यक्तिहरू गोर्खाल्यान्ड माग्न पर्छ, आउनुपर्छ। म सिक्किममा थिएँ, डाक्टर हर्कबहादुर छेत्री कल्याणज्यू यहीँ हुनुहुन्छ, उहाँले दाजु आउनुपर्छ, कल्याण हाम्रो डाक्टर हर्कबहादुरले भाइ फेरि पनि गोर्खाल्यान्ड माग्नु आउनुपर्छ भन्दाखेरि म सिक्किमबाट यहाँ आएँ। आधा सिक्किममा काम गर्ने, आधा दार्जिलिङमा काम गर्ने आयौँ फेरि। र त्यति बेला धेरै धेरै दोस्याउने गर्छन्। जिटिए पनि आएर आखिर विमल गुरुङ पनि आएर कतै जिटिएमा टाँसिएर सकियो भनेर मान्छेले कुरा गर्न थाल्छन्। अहिले पनि जिटिए एउटा साधारण व्यवस्था थियो, त्यो केही क्षणको निम्ति एउटा व्यवस्था हामीलाई सरकारले बोलाएर एकदमै पहाडमा डोल भयो र केही वर्षहरूको लागि यो थापिदिनुहोस्, फर्दर कुरा गर्दै जानेछौँ भनेर हामीलाई त्यो थमाएको थियो। त्यो एनी टाइम पनि त्यसलाई हामीले बन्द गर्न सक्ने, त्यसको कुनै ठुलो पावर नभएको र त्यो एउटा बाध्यता थियो। मानिसहरूलाई धेरै गाह्रो भइसकेको थियो। केही कुरो थापेर हामीले केही त्यसलाई त्यहाँनिर हामीले एउटा स्टप गरेर फेरि फर्दर स्टेप जानुपर्ने थियो। लडाइँमा कोही बेला एक स्टेप पछाडि सर्नुपर्छ, कोही बेला दुई स्टेप अगाडि बढ्नुपर्छ, कोही बेला तिन स्टेप पछाडि सर्नुपर्छ। हामी सर्यौँ, जिटिए चलाइहेऱ्यौँ। जिटिएमा मै हो, यहाँ कर्नल साहब पनि हुनुहुन्छ, गोपाल रुचालज्यू पनि हुनुहुन्छ, हाम्रो कल्याण देवनज्यू पनि हुनुहुन्छ है। मैले 4 वर्षसम्म जिटिएको डिप्टी चेयरम्यान गरेँ, 5 वर्षमा फेरि जिटिए चेयरम्यान भएँ र सबै पार्टीहरूले मिलेर जिटिएमा आँखा गाडे। सबैले बाहिर मुखले नभने पनि भित्र चाहिँ सबैले गाडेको थियो जिटिए। हरेक पार्टीले जिटिए चलाएर खानु पाए त हुन्थ्यो नि भन्ने सबैले मुख गाडेको थियो, सबको मनभित्र थियो। अनि हामीलाई के भन्दै थियो, थुक्का जिटिए थापेर खत्तम पारिस् गोजा मोमोले, छोड दियो, त्यहाँदेखि हामी सबै आन्दोलनमा आउँछौँ, त्यहाँदेखि हामी सबै आन्दोलनमा आउँछौँ, सकाउँछौँ। हो त नि, दिउँ रिजाइन दिउँ हामीले। ल त जिटिए तिम्रो सबैलाई चाहिँदैन भने लु खा, जिटिए रिजाइन दिएर मैले सबै सभासदहरूको रेजिग्नेसन कलकत्तामा गएर गभर्नरलाई जिम्मा लगाइदिएँ। त्यस पश्चात त म त एक्लो भएर केही थिएन, मेरो पोर्टफोलियो केही पनि थिएन। समष्टिमा म प्रेसिडेन्ट पनि थिएन, सेक्रेटरी थिएन, म सभासद पनि थिएन, जिटिएको चेयरम्यान थिएन, म केही थिएन, म एउटा योद्धा मात्रै भएर बसेको थिएँ। र त्यस्तो अवस्थामा पनि मलाई विभिन्न केसहरू लगाए। यहीँ कालिम्पोङ केसमा जेलमा थुने मलाई। सिक्किममा स्कुल पढाउँदैछु, सिक्किममा मैले रिजल्ट गर्ने दिनमा प्यारेन्ट्स डे गर्दैछु, त्यो दिन लोप्जाङ लामाले र कर्नल आलेले बन्दुक ताक्यो, लोप्जाङ लामाले के अरे डन्ठा लगेर पछाडिबाट पुलिसलाई हिर्काएर घाइते बनायो। यस्तो झुटो केसहरू लगाए। हामी गोर्खा जनमुक्ति मोर्चाकोहरू चाहिँ भुक्तभोगी छौँ पुलिस र प्रशासनको अन्याय र अत्याचारमा। अनि फुटबल खेल्दाखेरि थुप्रैले एक्लैले गोल हानेर गोल छिराउँछु भन्ने, सुनको बुट पाउँछु भन्ने धेरै राजनीतिक पार्टीहरू छन्। 1976 सालमा कलकत्तामा पेले र श्याम थापा दुईटा, पेलेको एउटा एक्जिबिसन टिम लिएर आएको थियो। अनि भारतबाट श्याम थापा कलकत्तामा फुटबल खेल्दाखेरि म्याचको 1-1 लाख रुपियाँ दिने, जसले गोल छिराउँछ त्यसले 1-1 लाख एक्स्ट्रा पाउने। 76 सालमा, 1976 सालमा 1 लाख भनेको अलिकति होइन, 50,000मै बिल्डिङ किन्नु पाउँथ्यो त्यति बेला। अनि खेल्दाखेरि चाहिँ सबैलाई म आज गोल छिराउँछु भन्ने सबैको आँट थियो, सबै भन्छ बाजी जितौँ, हार्छु भन्ने कोही छैन। अनि खेल्दाखेरि श्याम थापाले एक गोल लाए, एक गोल पेले लाए, अरूले 1-1 लाख पाए, श्याम थापा र पेलेले 2-2 लाख पाए। यहाँ हाम्रो राजनीतिक दलमा पनि गोर्खाल्यान्ड एक्लै लिएर आउँछु भन्ने थुप्रो छ, एक्लै खेलेर छिराएर गोल पारेर चाहिँ गोर्खाल्यान्ड टिपेर लिएर आउँछु भन्ने थुप्रै छ। हामीले प्रयास गऱ्यौँ एउटै सूत्रमा बाँधेर लड्न पर्छ भनेर गत चुनावमा। अनि मोटामोटी विमल गुरुङ यहाँ नहुँदाखेरि मैले नेतृत्व दिएँ, धेरै साथीहरूसँग बातचित गरेँ, अगल ठेगल पर्दै भए पनि मिलेर हामीले ठुलो मार्जिनमा जित्यौँ। अनि विमलज्यूले पनि त्यो जिटिएलाई पर्खिबसेन, उहाँ आज विस्थापित, उहाँ आज अन्डरग्राउन्ड हुनुभएको कारण माटोको लागि त्यति हामीले उहाँलाई मान्नै पर्छ। माटोको लागि आफ्नो घर, व्यवहार, संसार सब छोडेर उहाँ बङ्गालको शिकार बन्न पुगेको थिए। यतिसम्म मात्र होइन, इन्काउन्टर गर्नु पनि तयारी थिए। उहाँले आफ्नो घर परिवार सबै माया मारेर माटोको लागि अडिग भएर बसेका छन्, अडिग भएर बसेका छन्। हामीलाई विभिन्न लान्छना लगाइरहेको छ। पार्टीहरूलाई थाहा छ कि भुक्तभोगी हामी हौँ, केस बढी हामीलाई लागेको छ, हामीलाई नै लगाउँछ, हामीलाई नै नाना थरीका केसहरू लगाएको छ। एउटा सक्यो भोलि अर्को, एउटा सक्यो अर्को भोलि, यस्तो गरेर हामीहरू केस थापेर अगाडि लडिरहेका छौँ। म भन्न चाहन्छु, तपाईँहरू हामी रुएको बेला तपाईँहरू पनि रुनु सक्नुपर्छ, हामी हाँसेको बेला तपाईँहरू पनि हाँस्नु सक्नुपर्छ। पहाड सबै रुँदा हामी पहाड सबै रुनुपर्छ, तराई डुवर्स हामी सबै हाँस्दा पहाड हाँस्दा सबै एकचोटि हाँसेको हुनुपर्छ। शहीदहरूको परिवारलाई म यही भन्न चाहन्छु, शहीदहरूले गरेको बलिदानको निम्ति आजसम्म हामीले धोका नदिकन माटोको लागि काम गरिरहेका छौँ। त्योभन्दा बढी अरू के हुन सक्छ र? तपाईँहरूलाई एउटा सादा साल र खदा दिएर के गर्न सक्छौँ र हामी? तर तपाईँहरूको नानीहरूले गरेको बलिदान, तपाईँको परिवारले गरेको बलिदानको लागि आज 150, 160, 170, 130, 125 केस लिएर हामी हिँडिरहेका छौँ। मैले जीवनमा एउटा झिँगासम्म नमारेको मान्छेलाई पनि मर्डर केस लगाएको छ। जिम्बाको नोमिनेसन फाइल गर्दाखेरि मलाई 7वटा चेयरको चोर लगाएर चोरी केसमा लगाएको छ। विष्टको नोमिनेसन फाइल गर्नु जाँदाखेरि हाइवे रोक्यो भनेर मलाई नन बेलेबल बेल, अस्तिको दिन मात्र बेल भयो मेरो। कोही पनि डराउनु हुँदैन, कोही पनि फल्नालाई पऱ्यो ढिस्कालाई, हाम्रो थुप्रै मान्छेहरूलाई पऱ्यो, हाम्रा साथीहरू कति बोले जस्तो लाग्दैन। हाम्रा 80 सालको बुढो जेलमा पडिरहेको छ, राजु विष्टले कुरा उठाए अरूले उठाएको जस्तो लाग्दैन। र हामी एउटा अङ्ग भएपछि हातलाई दुख्दाखेरि गोडालाई पनि दुख्नुपर्छ, गोडालाई दुख्दा हातलाई दुख्नुपर्छ, टाउकोलाई दुख्दा पैतालो दुख्नुपर्छ, पैतालोलाई दुख्दा शिर दुख्नुपर्छ। यो कुरो चाहिँ हामी सबै राजनीतिक दलहरूले बुझ्न पर्ने दिन आएको छ जस्तो मलाई लाग्छ। र राजु विष्टको बारेमा भन्न पर्दाखेरि राजु विष्टलाई जिएनएलएफका हाम्रा निरज जिम्बाहरूलाई थाहा छ, मन घिसिङलाई थाहा छ। राजु विष्टलाई मैले जबरजस्ती ल्याएको। भूपेन्द्र यादवको घरमा राति 2:30 बजीसम्म भोकै थियौँ, डिसाइड नभएर मैले नै रिस देखाएर पुरी लाँदै लाँदिनँ म भनेर अध्यक्षसँग पनि डिस्कस भएर पुरी लाँदै लाँदिनँ, किनभने म जानुपर्छ अगाडि लिएर, यो पन्जाबी फेटा चाहिँ लिएर म जाँदिनँ भने। अनि राजु विष्टलाई लिएर आएँ। राजु विष्टले नेपाली टोपी लाएर नेपालीमा बोल्दा सबैको शिर खडा भयो। सबले यो त पनि मधेसे कनि के अरे विष्ट अरे कनि के अरे कनि के अरे भन्दै थियो, तर एउटा नेपाली सदनमा बोल्दा कस्तो भयो। अघि बिहान मात्रै मलाई चित्रेमा फोन गरेको थियो, दाजु तपाईँले सम्झाइदिनुहोस्, म कालिम्पोङ दार्जिलिङ खरसाङको लागि काम गर्दैछु, डुवर्सको लागि गर्दैछु, तराईको लागि गर्दैछु, तपाईँहरू त्यहाँ मिलेर काम गर्नुहोस्। म एक वर्षसम्म जुन मुद्दा लिएर आएको छु, म सायद एक वर्षभित्र मैले यो काम गर्नु सकेन भने म रिजाइन गर्छु, मलाई केही पनि मतलब छैन, तर म गोर्खा जातिको लागि लडेरै छोड्छु भनेर उहाँले वचन दिनुभएको छ बिहान। उहाँले काम पनि गर्नुहुँदैछ दिल्लीमा। होम मिनिस्टरलाई हाम्रो जुन चाहिँ अस्तिको पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि पनि होम मिनिस्टरसँग उहाँ भेटिसके, उहाँले सबै जानकारी दिइसके। किनभने अब हामीले यहाँनिर ताँत लागेर कालिम्पोङ दार्जिलिङ खरसाङबाट डेलिगेसन गएर फोटोमा सुनचरीमा छपाएर कसैलाई अनुहार देखाउनु छैन, अनुहार देखाउनु छैन। म पनि गएको थिएँ भनेर टाई लगाउनु देखाउनु पर्ने छैन। भर्खर मात्र पनि मलाई व्यक्तिगत तौरमा होम डिप्टी सेक्रेटरीले बोलाएर म होम मिनिस्ट्री कहाँ गएको थिएँ। अब के भयो के भएन म तपाईँहरूलाई बताउँदिनँ। मलाई फोन गरेर बोलाएको थिएँ त्यहाँनिर नर्थ ब्लकमा 101 नम्बरमा। अनि राज्य मन्त्रीसँग भेटघाट गर्यो, बातचित राम्रो भएको छ र सदन जसरी स्थगित हुन्छ त्यसको बादमा हाम्रो बातचित हुनेवाला छ, त्रिपक्षीय वार्ता हुनेवाला छ। तपाईँले मनमा मात्रै लिनुहोस्, हामी ढेङ्ग्रो नठटाउँ, पहिला काम गरौँ, काम गरिसकेर चाहिँ एउटा रिजल्ट आएपछि असल रिजल्ट देखाउन, त्यहाँदेखि पो हामी केही भन्न सक्छौँ त, के भन्न सक्छौँ। आज शहीद दिवस मनाउँदाखेरि पनि चोक्टा र लाम्टी भइराखेको छ। मलाई लाग्छ शहीद त सबैको लागि शहीद भएको थियो त। आज के आयो, एउटा भन्छ 2, एउटा भन्छ 1, एउटा अरिजिनल, एउटा डुप्लिकेट है, एउटा कनिको, एउटा कनिके पार्टी, सबै पहाडको शहीदहरू सबैको निम्ति शहीद भएका थिए। अनि त्यो सबै शहीदहरूको सपनालाई हामी सबै मिलेर साकार गर्नुपर्छ, एकजनाले मात्रै होइन, सबैले मिलेर साकार गर्नुपर्छ। अनि कति पार्टीका साथीहरूले गोजा मामुलाई केन्द्रको पार्टी बीजेपीले बोलाएर कतिवटा कुरा गर्दाखेरि मन दुखाउनु हुँदैन, किनभने हामीले 15 वर्षसम्मको हाम्रो अलायन्स हो, अलाई पार्टी हो हाम्रो, र हामी सबैभन्दा पुरानो उहाँहरूसँग काम गरेको, त्यसैले गर्दाखेरि उहाँहरूले कतिचोटि बोलाउनु पर्दाखेरि हामीलाई बोलाउँछ। अहिले अध्यक्षको बदली मलाई बोलाउने गर्छ। गृह मन्त्रालयमा मेरो फोन, मेरो इमेल सबै भएको कारणले गर्दाखेरि मलाई बोलाउँछ। अनि त्यसले गर्दाखेरि एनडिएको मिटिङमा पनि मलाई नै बोलाएको थियो। मलाई बोलाएर मैले अरू साथीहरूलाई नलगेको चाहिँ होइन, उहाँहरूले पार्टिकुलर नाम गरेर बोलाएको कारणले गर्दा म गएको थिएँ। र त्यहाँ गएर मेरो फाइदाको लागि मात्रै म काम गर्दिनँ। आउने दिनहरूमा हामी एउटा टिम नै बनाएर काम गर्छौँ। तपाईँहरू यसमा अलिकति पनि अप्ठ्यारो मान्न पर्दैन। अनि बेसी कुरा नगरेर अब राजु विष्टलाई पनि बडा दुःख गरेर ल्याएँ। अनि राजु विष्टसँग हामीले धेरै कुरा गरेका छौँ। राजु विष्ट यता आएर खोला नाला झोडा हेरेर केही पनि हुनेवाला छैन। उहाँलाई हामीले दिल्लीमै राखेर काम गर्नुपर्छ। यहाँ कोही बेला काम पऱ्यो भने ठिकै छ, हामी यहाँको कार्यक्रम हामीले सम्हाल्नुपर्छ, तर दिल्लीको कार्यक्रममा चाहिँ उहाँलाई पठाएको पठाएकै गर्नुपर्छ। अब सबैले कविता पढ्यो, उहाँ मलाई पनि रिस रिस पनि उठ्यो है, हामीले पोलिटिकल कुराहरू गर्नुपर्ने, तर यहाँनिर कविताको कुरा आयो। त्यसले गर्दाखेरि आज म पनि झुक्काएर कविता पढेर तपाईँहरूबाट बिदा लिन चाहन्छु। र मेरो कविताको शीर्षक छ यसै सहरमा शहीदहरू, यसै सहरमा शहीदहरू। यसै सहरमा शहीदहरू अलमल्ल परेका छन्। शहीदहरू छल्ला छुत्त तित्तर बित्तर तेरो र मेरो हात गोडा ताना तानी भएको देखेर पनि हाम्रा सहर गाउँ पहाड तराई डुवर्स गाउँघरहरू सबै बस्ती बस्तीहरू निस्तब्ध छन्, निस्तब्ध छन्। शहीद दिवसको दिन मात्र सहर गाउँ बस्ती बजार आदिमा थुम थुममा लामे ताँत, समाधिनी शालिगमा खदा मला लगाउने भिआइपीहरूदेखि नेता जनता सबै सबैको भिड देखिन्छ। त्यो पनि आजकल त पार्टी पार्टी सर संस्था जाति जाति सबैको आफ्नो आफ्नो होडबाजी चल्छ। समाधि र शालिगको निम्ति पनि गाँड कोराकोर गर्छ। शहीद हो अब यसरी यसै मुलुकहरूमा अनेकन रूप रङ्गहरू देखा परिरहेका छन्। शहीदहरूलाई म भन्दैछु, अनगन्ती मानिसहरूको सास बोकेर हिँडिरहेको दूषित हावामा, अनगन्ती मानिसहरूको सास बोकेर उडिरहेको दूषित हावामा शहीदको सासको गन्ध त कहाँ पाइनेछ? शहीदको सासको गन्ध त कहाँ पो पाइन्छ र? तिम्रो बलिदानको कथा व्यथा इलेक्ट्रोनिक र प्रिन्ट मिडियाबाट प्रसारित हुने पर्ने थियो। तिम्रो बलिदानको कथा व्यथा इलेक्ट्रोनिक र प्रिन्ट मिडियाबाट प्रसारित हुनु पर्थ्यो, तर बलिदानको कथा व्यथा लेख्ने अक्षरहरू कहाँ छ र? तर अक्षरहरू कहाँ पो छ र? सबैको हृदयभित्र खोज्दैछु, हे मेरा शहीदहरू हो, सबैको हृदयभित्र खोज्दैछु। जसरी माटो च्यातेर सधैँ सधैँ बिउहरू निस्कन्छन्, त्यसरी नै निस्कन्छन् शहीद हो। तिमीले गरेको उत्सर्गहरू, तिमीले गरेको उत्सर्गहरू, तिमीले दिएका बलिदान उम्रिने नै छ, उम्रिने नै छ एक दिन। भुल्ने छैन तिमीलाई यस मुलुकले, भुल्ने छैन तिमीलाई यस मुलुकले। पुरानो खेतमा नयाँ बाली फुले जस्तै गरी आउँछौ न आउँछौ तिमी एक दिन न एक दिन, किताबका पन्नाहरूबाट अनायास झरेका अक्षरहरू टिपेर। अब हामी फेरि बनाउनेछौँ जीवनको सुन्दर वाक्यहरूमा तिमीले दिएको बलिदानलाई लिएर, तिमीले दिएको बलिदानलाई लिएर बनाउनेछौँ माटोको नयाँ बाटोहरू, बनाउनेछौँ माटोको नयाँ बाटोहरू। हेरिराख्नुहोस् हाम्रा प्यारा शहीदहरू, हेरिराख्नुहोस् हाम्रा प्यारा शहीदहरू। त्यही जमिन चिरेर निस्किनेछ हजार हजार माटो प्रेमीहरू, त्यही जमिन चिरेर निस्किनेछ हजार हजार माटो प्रेमीहरू। तिमीलाई खोज्दै शहीदलाई खोज्दै, तिमीलाई खोज्दै शहीदलाई खोज्दै, यसै सहरमा शहीद गोर्खाल्यान्डसम्म पुग्नलाई, गोर्खाल्यान्डसम्म पुग्नलाई। धन्यवाद।